हाई क्रिएटर्स, गुड आफ्टरनुन छ सबैजनामा, गुड आफ्टरनुन छ। आशा छ सबैजनाले खाना खाइसक्नु भयो होला भनेर। हुन त खाजाको टाइम पनि हुँदैछ। हजुरहरू माझमा चाहिँ एउटा कुरा लिएर आएको के अहिले के छ भन्दाखेरि हजुरहरूले वेदर पनि हेरिराख्नु भएको छ। वेदर एकदम चिसिँदै गइरहेको छ। हिजोदेखि पानी पर्न सुरु गरेको, आज पनि त्यसै गरी परिरहेको छ। भोलिसम्म पनि पानी परिरहनेछ, भोलि झन् ठुलो पानी पर्नेछ। अनि हजुरहरूले टाढाटाढाको यात्रा गर्दै हुनुहुन्छ भने एभोइड गर्नुहोला। अनि सँगसँगै हिमपात भएको ठाउँतिर ट्रेकिङ जाँदै हुनुहुन्छ भने त्यो पनि एभोइड गर्नुहोला भोलिसम्मको लागि। पर्सिदेखि चाहिँ अलिकता क्लियर हुनेछ वेदर भनेर सूचनाहरू पाएको छौँ हामीले चाहिँ। त्यही भएको कारणले गर्दा साथीभाइ इष्टमित्रहरू, तपाईँहरू घुमफिरको लागि निस्कँदै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने एकदम इमर्जेन्सी परे मात्र निस्किनु होला, होइन भने एभोइड गर्नुहोला। भोलिको दिनमा त झन् बाढी र पहिरोको जोखिम एकदम बढी मात्रामा छ भनेर सूचनाहरू आइरहेको छ। त्यही भएको कारणले गर्दा आफ्नो ख्याल राख्नुहोला, आफ्नो टेक केयर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने अलि सचेत भएर यात्रा गर्नुहोला, सूचनाहरू लिएर मात्रै यात्रा गर्नुहोला, होइन भने एभोइड गर्नुहोला एक दुई दिनको लागि चाहिँ। किनभने भोलिको दिन झन् ठुलो पानी पर्ने भनेर न्युजहरू आइरहेको छ। त्यही भएको कारणले गर्दा आफ्नो ख्याल राख्नुहोला। अनि चिसो बढिरहेको छ, तातो तातो पानी खानुहोला, तातो तातो चिया खानुहोला, तातो पानी चाहिँ नछोड्नुहोला, किनभने चिसो बढेसँगै शरीरमा अलिकति चिसोपन हुन्छ। त्यो पानी तातो खाइयो भने शरीरलाई पनि राम्रो अनि अलिकता चिसोबाट पनि जोगिने त्यसले काम गर्छ। Love millions.